नमस्कार,
स्वरै छैन त उसको।
ल नमस्कार।
म चाहिँ ऋषि धमलाको छोरो किसमिस। मेरो बाबाले 24 घन्टामा 22 घन्टा काम गर्नुहुन्छ, 2 घन्टा घरमा के गर्छ भन्नु होला, त्यसैको रिजल्ट हो म।
किसमिस।
ऋषि धमलाको यति ठुलो छोरो अहिलेसम्म कहाँ लुक्यो भन्नु होला।
हो।
बाबालाई हेर्नुहोस्, बाबाकै नाकभित्र मलाई 2 वर्ष लुकाइयो। अस्ति रुगा लाग्दा बल्ल मलाई निकालिएको।
निकालिएको अरे।
मेरो जन्म टिस्यु पेपरमा भयो।
सिरियस छ, सिरियस छ, सिरियस।
बाबालाई हेर्नुहोस्, अहिले चन्द्रमाबाट हेर्दा ग्रेट वाल अफ चाइना मात्रै होइन, मेरो बाबाको नाक पनि देखिन्छ।
हेऱ्यो हेऱ्यो।
मेरो जिन्दगी अचम्मको छ, तर मेरो बाबाले मलाई खुब माया गर्नुहुन्छ, होमवर्क लेख्न सिकाउनुहुन्छ। बाबा होमवर्कमा मलाई युएसए को प्रेसिडेन्टको नाम के हो भनेर सोधेको डोनाल्ड ट्रम्प भन्नुभयो। स्कुलमा गएर डोनाल्ड ट्रम्प भनेको डुम डुम बजाए। म ऋषि धमलाको छोरो, मलाई नकुट्नु भनेको झन् मजाले कुटे।
अय्यो।
जति जे भए पनि मलाई बाबाले खुब माया गर्नुहुन्छ।
ओहो।
बाबाले मलाई होमवर्क गराउँदाखेरि कार्टुन देखाउँछु भनेर जहिले धमलाको अमला देखाउनुहुन्छ। बाबा एउटै कार्टुन धेरै भयो भनेको अर्को दिनदेखि रजतपट देखाउन थाल्नुभयो।
मार्यो मार्यो।
बाबा म आफैले होमवर्क गर्छु, बरु मलाई साइकल किनिदिनुहोस् भनेको। बाबु साइकलमा पैसा डुबाउने होइन, पैसा डुबाउनलाई त तेरो मम्मीले फिल्म बनाइहाल्छ नि भन्नु।
सिरियस हुनुहुन्छ।
मम्मीको कुरा गर्दा याद आयो, अस्ति एक दिन बाबा र मम्मी झगडा गर्दै हुनुहुन्थ्यो, छिमेकीहरूले ओहो ऋषि धमलाको नयाँ एपिसोड आएछ भनेर टिभी खोले। मेरो बाबा अस्ति एक दिन ससुराली जाँदा सासु आमाले ज्वाइँ दाजु भन्नुभयो। नभनुन् पनि कसरी, सासूभन्दा 8 वर्ष जेठो हुनुहुन्छ। मेरो बाबा र मम्मीको एज ग्यापमा राजतन्त्र ढलेर गणतन्त्र आएर पनि ढल्न लागिसक्यो। मेरो बाबाले मलाई कुटे पनि मम्मीलाई कुटे पनि बाल दुर्व्यवहारको मुद्दा लाग्छ, त्यही भएर आफैले आफैलाई कुट्नुहुन्छ, त्यही पनि सुध्रिनु भएन। आज त मेरो बाबा र अङ्कल दुईजना यहाँ आउनु रहेछ भनेपछि आज मिडिया एकदम शान्त छ।
बहुत राम्रो, बहुत राम्रो।
तपाईँ त रजतपट अङ्कल, अघि माथि आउँदा अङ्कलसँग भेट भएको थियो, मैले लिफ्टमै भने अङ्कल एउटा तपाईँलाई धर्म सङ्कट, मेरो बाबा मनपर्छ कि मम्मी भनेको, बाबु मन त मलाई मम्मी नै मनपर्छ तर माथि भन्दिनँ भन्नुभयो।
होइन, मलाई त यतै मनपर्छ।
मेरो बाबाले एकचोटि मलाई भन्नुभएको थियो, बाबु बस्दा राम्रोसँग बस्नु।
बहुत राम्रो, बहुत राम्रो।
मलाई मेरो मम्मीको फोन आयो, हजुर मम्मी म बाबासँग छु। बाबाको भर नपर्नु अरे, हस् मम्मी म आइहालेँ। नमस्कार, म ऋषि धमलाको छोरा किसमिस। आज त्यो एक्टर टेक 1 जुन रिलिज हुनै टेक 2 लाग्यो।
पहिल्यै पुडोबहादुरको सारङ्गीसँग भिडाउँछु भनिएको फिल्म एक्टर माघ 16 गतेका लागि सारिएको छ। पछि पुडोबहादुरको सारङ्गी सफल भइसकेपछि एक्टरका निर्देशक भन्छन् धन्यले सारिएछ। आज हामीसँग त्यही एक्टर फिल्मका टोली आउनुभएको छ, तर म बाबाकै स्टाइलमा इन्ट्रोडक्सन दिन चाहन्छु, किनकि मेरो बाबाले डोनाल्ड ट्रम्पलाई डोनाल्ड टुम भन्नुहुन्छ, दिव्या रायमाझीलाई डिब्बा रायमाझी भन्नुहुन्छ, एन्ना शर्मालाई अन्डा शर्मा भन्नुहुन्छ, प्रदीप खड्कालाई प्रदीप रोदन, प्रदीप गेवाली, कोन हे लड्का प्रदीप खड्का भन्नुहुन्छ। आज हामीसँग उहाँ मात्रै होइन, एउटा अभिन्न अङ्ग आउनुभएको छ। ओहो को हो?
अय्यो कस्तो
त्यही त।
तर मैले उहाँलाई चिन्छु, उहाँ हाम्रै डिरेक्टर साहब, बिक्कीले बोलाएको कोही हुनुपर्छ।
चिन्छु।
हामी यता हौँ प्रदीपजीसँग।
जाउँ।
प्रदीपजीको रेस्टुरेन्ट पनि छ, तर उहाँले सबैभन्दा मिठो पकाउने भनेको दर्शक नै हो।
ए हो,
मैले पनि लिल्ली बिल्ली हेरेको थिएँ, मेरो पनि 3 सिठी लाग्यो। म अस्ति एउटा नेपाली फिल्म हेर्न गएको थिएँ, हलमै निदाएँ। त्यसपछि हिन्दी फिल्म हेर्छु भनेर हिन्दी फिल्म हेरेको, त्यहाँ पनि निदाएँ। पछि थाहा भयो प्रेमगीत 3 जुन भाषामा हेरे नि निदाइँदो रहेछ।
अय्या कस्तो मान्छे। अय्यो यो किन यस्तो उग्र छ, उग्र
हाम्रो डिक्सनरीमा 26वटा अल्फाबेट हुन्छ, तर उहाँकोमा 24 हुन्छ, किनकि उहाँको डिक्सनरीमा केसी छैन। उहाँ र अनमोल भेट हुँदा एउटै गीत बज्छ, फर्की फर्की नहेर मलाई। तर मलाई एउटा भित्र कुरा पनि थाहा छ, उहाँ र अनमोलको सम्बन्ध एकदम राम्रो छ, गहिरो छ।
गइयो, ठिक छ।
तर म पनि बाबाको छोरो, मेरो न्युजको नि भरोसा नगर्नु। जति जे भए पनि अनमोलजी र प्रदीपजीको मित्रता एउटा इतिहासको गाथामा लेखिनेवाला छ, जस्तै पल्सा र दुर्गेश थापा, मेरो बाबा र रवि काका। जे भए पनि उहाँले बाहिरका युवतीहरू भित्राउनुहुन्छ नेपाल।
बाहिर गयो भने कस्तो।
एक्टिङ मन परेर हो कि आइफोन ल्याइदिन्छन् भनेर हो?
फोन भएर
उहाँको अफेयरको हल्ला यति चल्छ यति चल्छ नि, तपाईँ त चुनाव उठ्नु स्यार, अफेयरमै परेकाहरूले भोट हाले भने पनि जित्नुहुन्छ।
है।
उहाँले अरू युवतीहरूलाई नेपाल भित्राउनुहुन्छ, तर आफ्नै गर्लफ्रेन्डलाई अस्ट्रेलियामा राख्नु भएको छ।
Top secret.
आफू पढेको एमबिए को भर नलागेर डिपेन्डेन्टमा जान हो कि के हो?
त्यही नै हो।
उहाँले जुन फिल्ममा पनि दुईटा हिरोइन राख्नुहुन्छ, कुनै फिल्म छैन त्यस्तो दुईटा हिरोइन नभएको। उहाँले एउटा हिरोइन मात्र भएको फिल्म खेल्नुभयो भने गौरी मल्लसँगको अफर आयो भने मात्रै हो, किनकि गौरी मल्ल 30 30का दुईटा जोड्दा एउटा 60।
त्यहाँ पनि दुइटै आउने हो।
अय्यो यो किसमिसले बर्बाद गर्यो सुत।
तर मलाई त्यही पनि उहाँ मान्नुहुन्छ जस्तो लाग्दैन। गौरी मल्ल छ है प्रदीपजी भन्यो भने नाइ मलाई वसुन्धरा भूषाल पनि चाहिन्छ।
ओके।
आज हामीसँग अन्डा शर्माजी पनि हुनुहुन्छ। उहाँले 17 वर्षकै उमेरमा जेरी खेल्नुभयो। ठिकै हो, सानोमा गल्ती हुन्छ, मान्छेहरू ठुलो भएपछि त लभ स्टेसन खेल्छन्।
अय्यो
उहाँको सिङ्गरसँग लभ परेको कुरा देखेर सिडी विजय अधिकारी खुब खुसी हुँदै थियो।
पछि मैले एउटा गिफ्ट दिएपछि ऊ औकातमा आइहाल्यो।
के दिएको?
गिफ्ट चाहिँ ऐना थियो।
अय्या।
उहाँहरू मात्रै होइन, आज हामीसँग दिव्या राणाजी हुनुहुन्छ।
अझ सिद्धि।
उहाँलाई जसले पनि बाउको नाम लिएर मात्र चिनाइरहेका छन् आज, तर उहाँले आफूले आफ्नो पनि आइडेन्टिटी बनाउनु पर्छ भनेर आज यो सोमा दुई दुईचोटि आउनुभयो।
किन हो?
तर दुई दुईचोटि आउँदा मान्छेहरूले ब्याक स्टेजमा चिने पनि बिग फ्यान दिव्याजी भन्दै सुजितासँग सेल्फी हान्दै थिए।
हेर्नु त।
जे भए पनि तपाईँहरूको फिल्म एकदम राम्रो हुन्छ भन्ने मलाई आशा छ।
धन्यवाद।
तपाईँहरूको फिल्म वैशाख 1 गतेबाट रिलिज हुँदैछ।
वैशाख कहाँ वैशाख?
अब सरेको सरै गर्छ के भर। मेरो बाबाको फोन आयो, हजुर बाबा बदाम लिएर आउनु अरे। हस् बाबा हस्। मेरो बाबाले आजकल काजुको नाम बदाम राख्नु भएको छ। म गएँ।